ए हर्क साम्पाङको त अनि फ्यान भएर नि आएको नि।
फ्यानै हो?
हजुर।
ओहो।
हर्क साम्पाङ भनेको एउटा दर्शन हो, एउटा विचार हो।
विरोध गर्ने कस्ता भने जो हिजोका झोलेहरू हैन, जसले देखे तिनीहरूले कहाँ कहाँ खाना पाइन्छ भन्ने कुरा देखे, त्यो खाना नपाएकाहरूले र खाइराखेकाहरूले चाहिँ विरोध गरेका हुन्।
हजुर,
श्रमदान गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म पनि हो। तर म यो कुरालाई कहिले पनि इन्कार गर्दैन कि म स्वागत गर्छु, त्यसलाई यो भ्रम नपर्नु होला।
रमाइलो गरी टाइम पास गरे होइन।
रमाइलो टाइम पास। कतिको खुसी हुनुहुन्छ त्यो शब्द सुन्दा तपाईँहरू?
त्यो त्यति नभने त फेरि झन् हामी श्रमदाताहरूलाई काम गर्ने ऊर्जा आउँदैन नि त। त्यो त ऊर्जा हो, ऊर्जा हो त्यो।
त्यो ऊर्जा हो तपाईँहरूको।
देशमा एउटा आमूल परिवर्तनको निम्ति पसिना बगाउनु पर्छ, देशलाई श्रमदान गर्नुपर्छ भनेर उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई विशेष विशेष स्वागत सहित धन्यवाद दिन चाहन्छु। र म भन्न चाहन्छु, अहिलेको वर्तमान समयमा हर्क साम्पाङको विचारलाई चारैतर्फबाट चाहिँ आक्रमण भइरहेको छ। हामीले हेरिरहेका छौँ र हामीले महसुस गरिरहेका छौँ। हामीले शान्तिपूर्ण तरिकाले हर्क साम्पाङको विचारलाई देशको एउटा आमूल परिवर्तनको निम्ति हर्क साम्पाङको विचारभन्दा हामी पर गएर चाहिँ अडिग भएर अगाडि बढ्न सक्दैनौँ भनेर हामीले सङ्कल्पका साथ अगाडि बढिसकेका हामी श्रमदाताहरू हौँ, हो कि होइन? श्रमदाता साथीहरू, म भन्न चाहन्छु, यो मुलुकमा परिवर्तनको निम्ति वर्तमान समयमा पनि तपाईँको विभिन्न पार्टीहरू, नयाँ पार्टीहरू निर्माण भइरहेको छ। हिजो अस्ति 79को चुनावमा धेरै पार्टीहरू निर्माण भए, तर ती सबै पार्टीहरू भनेको व्यक्ति केन्द्रित हो कि त भ्रष्ट दलालको चाहिँ रक्षाको निम्ति अथवा त्यसको निम्ति निर्माण भएको पार्टी हो। तर हर्क साम्पाङ एउटा यस्तो दृष्टिकोण हो, हामीले हेरेका छौँ संसारको धेरै विकसित मुलुकहरू, चाइनाको इतिहास हेर्छौँ भने, जापान कोरियाको इतिहास हेर्छौँ भने र संसारभरिको जति पनि विकसित मुलुकको इतिहास हेर्छौँ भने त्यो श्रमभन्दा अरू विकल्प छँदै छैन, हो कि होइन? त्यसै कारणले हर्क साम्पाङ भनेको एउटा दर्शन हो, एउटा विचार हो। यो विचारमा सारा नेपालीहरूलाई, म सारा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लामबद्ध भएर यो अभियानमा जोडिनको लागि पनि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। र अन्तिममा हाम्रो यो अभियानलाई निरन्तर देश विदेशमा छरेर रहेका तमाम देशप्रेमी नागरिकहरूको माझ पुर्याउनको लागि विशेष भूमिका पहल कदमी गरिदिनु हुने हाम्रा सञ्चारकर्मी साथीहरूलाई सबैलाई एकमुष्ट विशेष विशेष मातृभूमिको चाहिँ कसम खाँदै तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ।
र जम्मा गरी 33,920 रुपियाँ हामीलाई खाजाको पैसा आएको छ। अब हामी कतिजना हुन्छौँ? सामान्य खाजा खान हामीलाई पुग्यो। एकचोटि खाजा खानको लागि सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई जोरदार ताली दिउँ।
ल यता पनि खाजाको लागि आउँदैछ है हजुर।
हाम्रो सूर्यबहादुर तामाङ राईज्यूबाट पनि आयो 1000 रुपियाँ खाजा पानीको लागि, जोरदार ताली। सुदर्शन सिग्देलज्यू हुनुहुन्छ वन समितिको अध्यक्ष। यो माइक स्वागत तथा यहाँको विषयमा बताइदिनु हुन, छोटकरीमा बताइदिनु हुन यहाँलाई मैले माइक हस्तान्तरण गरेँ।
हेलो, धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुभएका यस कार्यक्रमका संयोजकज्यू र आज हर्क साम्पाङ समूहको जो अभियानमा श्रमदान गर्नलाई तपाईँहरूले यो आयोजना गर्नुभयो, यसको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी यहाँ सहभागी हुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छु। र विशेष गरी तपाईँहरूलाई दुई तिनवटा कुराहरूको एउटा कन्फ्युजन रहेछ। अहिले भर्खर मैले पत्रकार मार्फत थाहा पाएँ कि गत हप्ता यहाँ चाहिँ तपाईँहरू आउनु चाहेको र यहाँ आउन दिएन, यो के कारणले दिएन भनेर यो मेरो जानकारी नोटिस छैन। तपाईँहरू यहाँ आउने भन्ने कुरा थाहा पाएपछि म आफै आएर आफैले म्यानेज गरेर आफैले यो किसिमको चाहिँ कार्यतालिका बनाउँदैछु। र म संयोजक नै खोजी खोजी हिँडेको र संयोजकहरू र अथवा यो आयोजक साथीहरूले मसँग सम्पर्क नभएको कारणले मेरो स्टाफहरूले अथवा मेरो कोही प्रयोजनले गर्ने बम्बाजीले बिहान बम्बाजीहरूको बैठक थियो। हाम्रो आदिवासी किराँत महासङ्घको वरिष्ठ उपाध्यक्ष, आदिवासी किराँत समूहको चाहिँ वरिष्ठ के अरे उहाँ उपाध्यक्ष हुन्छ उहाँको मुखबाट मैले बिहान चाहिँ आज आउँदै हुनुहुन्छ भनेर उहाँले चाहिँ मलाई भन्नुभएपछि ल एकदम स्वागत गर्ने, काममा हामी अगाडि बढ्ने, हामी सबैजना लग्ने र यसमा चाहिँ हामीले गर्नुपर्ने कामको भूमिका खेल्ने भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ। र आज यसै प्रसङ्गमा तपाईँहरू मसँग भेटघाट भयो र यो श्रमदान भनेको अध्यक्ष म दुईवटा अध्यक्ष हुनुको मैले टोपी लगाएको छु। एउटा सामुदायिक वनको वनकर्मीको हिसाबले टोपी लगाएको छु भने नेपाल सरकारको शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्तरको शहीद पार्क जो बृहत शहीद पार्क बनिरहेको छ, यो विस्तृत शान्ति सम्झौताको दस्तावेज मध्येमा एउटा पर्छ। यसको चाहिँ मान्य मन्त्रीज्यू यसको अध्यक्ष हुनुहुन्छ भने म यसको उपाध्यक्ष पनि छु। तर म आफै पनि स्वयं बिहान बेलुकासम्म मन्त्रालय जानु बाहेक म आफै यहाँ चाहिँ घाँस दाउरा गर्ने, कुटुकोला गर्ने, गोडमेल गर्ने, सरसफाइ अभियानमा जुड्छु र यो श्रमदान गर्नुपर्छ भन्ने मान्यता म राख्ने मान्छे म पनि हो। तर म यो कुरालाई म कहिले पनि इन्कार गर्दैन कि म स्वागत गर्छु, त्यसलाई यो भ्रम नपर्नु होला। ल यति भन्दै म एउटा तपाईँलाई अब आजको कार्यतालिका बनाउँछु। म तपाईँहरूले अब नियमित रूपमा आउनलाई म आग्रह गर्छु संयोजक अध्यक्षज्यू मार्फत, र तपाईँहरूलाई आज मात्रै होइन अर्को दिन पनि गर्छु भन्नुहुन्छ भने म त्यो स्वागत गर्छु। र यसमा हाम्रो रोकटोक छैन, यो सबैजनाको हो। र यो किराँतीहरूको युनेस्को भिलेज गाउँभित्रको यो के अरे किराँती के अरे भूमि स्थान पनि हाम्रो यही ठाउँमा पर्छ र यसमा पनि यो कुरामा पनि हामी त्यहाँ पुग्छौँ, तपाईँहरूले अवलोकन गर्नुहोला। माथि स्मारक छ, 12,096 जना शहीदहरूको नामावलीको चाहिँ त्यहाँ किराँतीहरू, राई, लिम्बू, बाहुन, छेत्री, भोटे, नेवार सबैको शहीदहरू राष्ट्रले चाहिँ योगदान दिएका थिए। अमर शहीदहरूको नामावली चाहिँ 12,096 जना राजपथमा प्रकाश गरेर हामीले चाहिँ शहीद स्तम्भ राखेका छौँ। 1300 जना द्वन्द्वकालमा बेपत्ता भएकाहरूको नामहरू राखेका छौँ। त्यहाँ गएर अन्तिम समापन हामी त्यहाँ गर्छौँ भने अहिलेलाई म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो बोट बिरुवामा हातले पन्जा लगाएर घाँस टिप्दा पनि हुन्छ, जहाँ सिँढीमा देख्दा घाँस टिप्दा पनि हुन्छ। र अनि यो एउटा रातो बिल्डिङमा एउटा चाहिँ हामी यो सरसफाइ गरेर यो बिल्डिङ 10 वर्षपछि ठेकदार लाग्दा पनि ठेकदारले काम नगरेर अहिले हामीले हस्तक्षेप गरेर लिँदैछौँ। र यो हस्तक्षेप गरेर लिने भनेको मतलब के भने हामी यसलाई प्रयोगमा लाँदैछौँ र यो प्रयोगमा लानको लागि त्यहाँभित्र अलिक फोहोर छ र यो चाहिँ एकदम झाडी छ, त्यो झाडी सुधार गर्ने र माथिको बिल्डिङलाई नि सफा गरेर तल झार्ने, अर्को बिल्डिङ झार्ने र त्यहाँबाट फेरि तल चाहिँ केही सामान ल्याउनुपर्छ भने म अनुरोध गर्छु। म त्यो सबै कुरा चाहिँ तपाईँहरूको ग्रुप लिडर आजका संयोजक काठमाडौँ जिल्लाको नेतृत्व गरेर आउने टिमसँग म समन्वय रहन्छु र तपाईँहरूलाई यो काममा अभियान जुट्न अनुरोध गर्छु र यो धेरै कुरा गरिरहनु भन्दा काममा अगाडि बढौँ भन्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। र म यो किताब चाहिँ हस्तान्तरण गर्न चाहन्छु संयोजकज्यूलाई।
मान्छेले टाढो भन्छन्, घुरेनमा त नगरपालिकाले उठाउँछ।
श्रमदान।
अब सासी बहिनी हुनुहुन्छ उहाँ, सासी बहिनी उहाँ, सासी बहिनी
साहसी हो, नामै साहसी? ए ए अँ,
श्रमको लागि साथी हुनु पर्यो नि।
हजुरको नामै साहसी?
होइन,
मेरो नाम त सुशीला, सुशीला राई, चामलिङ राई।
सुशीला के पर्नुभयो? कहाँदेखि आउनुभयो श्रमदान गर्न हजुर?
म त यहाँ अहिले बौद्ध जोरपाटीबाट।
घर चाहिँ कता हो तपाईँको?
घर चाहिँ मेरो सप्तरी पर्छ।
सप्तरी,
हजुर, सप्तरी उदयपुर छेउछाउमै हो।
उदयपुर छेउछाउ। ओहो, किन कसले ल्यायो आज तपाईँलाई श्रमदानमा?
यहाँ अब यसो हेरेर होइन, भिडियोहरू हेरेर
श्रमदान गर्न मन लाग्यो?
हजुर मन लाग्छ नि।
के बुझ्नुभयो श्रमदान चाहिँ किन गर्नुपर्ने?
श्रमदान अब आफ्नो देशको लागि होइन, यसो अलिअलि खट्नु पर्यो सबैजनाले टाइम निकालेर भनेर।
हजुर हजुर। ए, हर्क साम्पाङलाई चिन्नुहुने रहेछ तपाईँले त्यसो भए।
हजुर, ए हर्क साम्पाङको त अनि फ्यान भएर नै आएको नि।
फ्यानै हो?
हजुर,
ओहो, के गर्दै हुनुहुन्छ यता चाहिँ हजुर?
अहिले चाहिँ म केही न केही यत्तिकै बसिरहेको छु, पढ्दैछु, भाषा पढ्दैछु।
पढ्दै हुनुहुन्छ है? ए, विदेश जानुपर्ने।
हजुर, अब के गर्नु, एउटा न एउटा के के गर्नु पर्यो नि। यो बोरा पो छैन रहेछ त यो हाल्नु।
पहिलोचोटि हो नि त हजुरको श्रमदान आज।
हजुर, आज पहिलोचोटि आएको।
र जडेम जडेम गर्नुहुने रहेछ तपाईँ श्रमदान, नडराइकन होइन काम गर्नुहुने रहेछ।
हजुर,
ओहो,
यो सिसा पनि रहेछ
हिलो लागे पनि लागोस् धुलो लागे पनि लागोस् भन्दै
के हुँदैन
यस्ता नाथे भन्ने
नाथे होइन धुलो भन्ने, नाथे हिलो भन्ने, झ्याम्की झ्याम श्रमदान।
काम गर्यो,
ओहो,
फ्री टाइममा गर्नु पर्यो,
फ्री टाइममा है।
सबैले गरेको बेला गर्नु पर्यो नि।
ओहो हो हो, ल है, यसरी बृहत
यहाँदेखि फालौँ है कसैले उता यो।
यो नाना पनि साथ गर्नु।
हामीले डिस्टर्ब गरौँ। नाना कविता क्रान्ति आगो।
आगो।
नाना आज फुल रोप्दै हुनुहुन्छ है?
हजुर नमस्कार। हजुर फुल रोप्दै,
ओहो, आज के छ, फुल कति बजीसम्म रोप्ने योजना बनाउनु भयो?
फुल अब सकिन्जेलसम्म रोप्ने नि भाइ।
श्रमदान निरन्तरता छ है हजुरको पनि?
निरन्तर छ।
ओहो। अनि तर तपाईँहरूले त श्रमदान गरेको होइन, रमाइलो गरेको, नाचगान गरेको भन्ने धेरैजनाले बोलेको देखियो त भिडियोमा त धरानमा।
कसले चाहिँ नाच्यो अरे?
त्यही त, श्रमदान गरे होइन, रमाइलो मात्र गरे हुन् भन्ने चाहिँ हाम्रो किशोर राईहरू पनि मेयरमा हार्नु भएको हो क्या र होइन?
त्यो उहाँहरू बोलेको देखेर त मलाई आफै लाज लाग्छ हौ।
पर्वतहरू धेरै।
बच्चा भन्नु बच्चा होइन है, तर ठुलो मान्छे हो नि त।
हजुर।
खेलाची गरेको अरे, के भने रमाइलो गरेको अरे, टाइम पास अरे होइन।
रमाइलो टाइम पास। कतिको खुसी हुनुहुन्छ त्यो शब्द सुन्दा तपाईँहरू?
त्यो त्यति नभने त फेरि झन् हामी श्रमदाताहरूलाई काम गर्ने ऊर्जा आउँदैन नि त। त्यो त ऊर्जा हो, ऊर्जा हो त्यो।
त्यो ऊर्जा हो तपाईँहरूको,
त्यसो भन्ने मान्छे, त्यस्तो भन्ने मान्छे पनि हुनुपर्छ।
तपाईँहरूलाई चाहिन्छ होइन?
त्यो त ऊर्जा हो।
तर काम निरन्तर भइरहेछ, विकास भइरहेकै छ। कम्पनीहरू दुईवटा फ्याक्ट्री दुईवटा खोलिसक्यो धरानमा, माया धराने साबुन पनि होइन यतिखेर सञ्चालन भइसकेको छ।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ होइन।
हजुर।
त्यही हो धराने। माया धराने साबुन कति राम्रो है, कलर कस्तो राम्रो छ। म त अब त्यो
त्यसलाई चाहिँ नुहाउने साबुन बनाउने भन्ने जस्तो कुरो छ होइन?
नमस्कार, त्यही चलाउने नै अब आएपछि त।
हो, तपाईँहरूले बेसार अरू बन्द गर्नुभएको?
होइन, हामीले किनिसक्यो, घरमा त्यही बेसार खाइरहेको छ।
त्यही त, अरू चाहिँ बजारको बन्द गर्नुभएको, त्यही माया धराने बेसार हो अब?
अहिले धराने चलाएको छ।
किन त्यति साह्रो तपाईँहरू अरूको पनि त खाइदिनुपर्छ अलिअलि त।
पहिला खाइरहेको थियौँ, अब फेरि यो बेसार जस्तो कुरा झमझम खाने पनि कुरा आएन, अनि त्यही चलाइरहेको छ।
हजुर।
अब सकेपछि फेरि लिने हो, अब त्यही चलाउने।
हो हो हो।
टक्क साबुन पनि मलाई एकदम राम्रो लाग्यो कि, बाथरुममा टक्क राख्ने कि किनेर टक्क।
ए अब त्यो साबुन आएपछि अरू साबुन बन्द।
त्यही चलाउने नि साबुन, अब राम्रो छ कलरहरू।
बाप, देशकै उत्पादन होइन त हजुर?
एकदम राम्रो लाग्यो।
ल यसरी श्रमदान धमाधम धमाधम भव्य चलिरहेछ। ल ए
सर यो स्थिति मलाई दिनु। त्यसलाई हामीले
ए हजुर नमस्कार, श्रमदानमा आउनुभयो हजुर?
नमस्कार, हजुर श्रमदान हो मेरो, गोपाल खड्का, चाबेलबाट
हजुरको परिचय पाउनु हजुर। हजुर कहाँबाट आउनुभयो हजुर? चाबेलबाट श्रमदानै गर्न आउनुभयो।
श्रमदानै गर्न पनि आएको।
पेसामा के हुनुहुन्छ हजुर?
म व्यापारी बिजनेस हो, व्यवसायमा छु।
व्यवसायीमा हुनुहुन्छ है।
अनि हर्क साम्पाङ होइन, म पहिलादेखि नै लागिरहेको छु, नजिक नजिक भएर आउनु नभ्याएर मात्रै हो।
अनि कसैले आह्वान गर्नुभयो कि तपाईँ आफै आउनुभयो आज श्रमदानमा?
अब चाहिँ गर्नै पऱ्यो, श्रम नगरी केही पनि हुँदैन भनेर मैले श्रम गर्न आएको।
हजुर।
किनभने हिजो पनि हामी श्रमै गरेर आएको नि त।
हो।
हामी बचपनदेखि नै श्रम गर्दै, हलो जोत्दै, कोदालो खन्दै, घाँस काट्दै आएको मान्छे, हामीले कुनै ठुलो कुरो भएन क्या।
ए
फेरि खोटाङ, त्यस पछाडि म धरान पनि धेरै बसेँ।
पुर्ख्यौली चाहिँ हजुरको कता थलो पर्यो? खोटाङ। ए खोटाङै नै पर्नुभयो तपाईँ पनि?
धरानमा हर्क साम्पाङको त्यो चहल पहल जुन छ, उहाँको मेहनत छ जुन छ, उहाँले जुन श्रमदान गर्नुभएको छ, जसले श्रमदान सबले एकपुर्याउनु भएको छ, त्यो नै राम्रो लाग्यो क्या मलाई अरूभन्दा पनि। अनि
जस्तै नि सर तपाईँ होइन यहाँनिर चाहिँ आज पहिलोचोटि नै होला श्रमदान स्थलमा हो?
श्रमदानसँग चाहिँ पहिलोचोटि म उहाँहरूसँग चाहिँ निकै पहिलोदेखि नै आबद्ध छु, जोडिन्छु पहिल्यैदेखि नै।
ए जोडिनु भएको छ पहिल्यैदेखि। तर श्रमदानमा त्यहाँ त नाचगान रमाइलो मात्रै गरे भन्ने धेरै विरोध गरिरहेछ नि त हर्क साम्पाङज्यूलाई, के भन्नुहुन्छ हजुर?
त्यो अहिले सत्तामा बसेका, खाना पल्केका जो भ्रष्टाचारीहरूले चाहिँ भ्रष्टाचारीहरू त्यहाँ बसेका छन् नि, त्यो भ्रष्टाचारीको दलदलमा फँसेकाहरूले भन्ने कुरा हो।
हजुर।
हामीले गहिरो रूपमा हेर्दाखेरि उहाँ अहिले हेर्नुहोस् त, यहाँ कोही
हो, काम त गरेकै देखिन्छ त होइन त?
काम गरेको देख्नुभएको छैन, यो काम होइन।
हो हो
यो के उहाँ भ्रष्टाचार गरेर पैसा गोजीमा हाल्नु मात्रै, राष्ट्रको करबाट, जनताको करबाट उठेको पैसा मात्रै हाल्नु मात्रै त्यो काम हो र?
हो।
काम त यो हो, यसरी उब्जनी गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने नै काम हो, मेहनत हो भनेर चाहिँ हामी त्यसरी लागेको हौँ।
के बुझ्नु भएको छ श्रमदान भन्ने बित्तिकै हजुरले चाहिँ?
श्रमदान भन्ने बित्तिकै हामीले तल्लो स्तरबाट काम गर्यो भने, मेहनत गर्यो भने, सुरुदेखि नै मेहनत गर्यो भने पछि राम्रो हुन्छ, भविष्य आउने सन्ततिलाई पनि राम्रो हुन्छ, आउने सन्ततिहरूले सिक्छन् होइन भन्ने कुरा नै म त्यो बुझेको छु।
के छ धरान त पुग्नु भएको छैन होला श्रमदान?
मजाले पुगेर धरानमा म 4-5 वर्ष बसेको पनि मान्छे हो।
श्रमदानमा जानुभयो?
धरानको श्रमदानमा चाहिँ गएको थिएँ, पहिला बसोबास गरेको मान्छे, अहिले श्रमदान चाहिँ धरानमा गएको छैन।
ए पछि चाहिँ अहिले चाहिँ पुग्नु भएको छैन।
अनि हर्क साम्पाङको जुन म अहिले हेर्छु, मिडियामा हेर्छु, जुन काम गर्नुभएको छ, हिजो अस्ति मैले हेरेको थिएँ एउटा पुलमा नै पुरा उसमा के भन्छ ढलमा पौडी खेल्दै काम गर्नुभएको छ।
हिजो मात्रै त्यो ढलमा।
हिजोदेखि नै मैले 2-4 दिन अगाडि होइन पौडी खेल्दै गर्नुभएको छ। किन त्यो उहाँको लागि होइन नि त, अरूलाई, जनताहरूलाई, अरूलाई सुख दिनको लागि, अरूलाई बनाउनको लागि, आफ्नो देश बनाउनको लागि, धरान बनाउनको लागि गर्नुभएको नि त।
हो।
हामीले पनि ठाउँ ठाउँबाट सहरबाट, जस्तो आज काठमाडौँमा यो गरिँदैछ, भोलि बुटोलमा गरौँ, पोखरामा गरौँ, भक्तपुरमा गरौँ, सबै ठाउँमा हामी सबै यसरी गऱ्यौँ भनेदेखि देश अनि नै भन्छ।
तर विरोध चाहिँ कस्ता मान्छेले गर्छन् होला हौ सर?
विरोध गर्ने कस्ता भने जो हिजोका झोलेहरू होइन, जसले देखे तिनीहरूले कहाँ कहाँ खाना पाइन्छ भन्ने कुरा देखे, त्यो खाना नपाएकाहरूले र खाइराखेकाहरूले चाहिँ विरोध गरेका हुन्, तिनीहरूले नै विरोध गरेका हुन्।
हजुर। हो।
अब के छ तपाईँहरूको सङ्गठन यहाँ पनि निकै बढ्दै जाँदैछ होइन, अब कस्तो होला, कस्तो कल्पना गर्नुभएको छ पछिल्लो दिनमा?
हजुर, यो सङ्गठन किनभने मेहनत गर्नु नै, मेहनतबाट जुन सङ्गठन आयो बन्यो, जुन परिश्रमबाट श्रमबाट जुन सङ्गठन बन्यो त्यो दिगो हुन्छ भन्ने कुरो मेरो चाहिँ धारणा लाग्छ होइन।
हजुर हजुर।
जो चाहिँ माथिबाटै गएर निर्देशन दिएर माथि नै कमाएर माथि नै भ्रष्टाचार गरेहरूको त त्यो टिकाउ नहोला। यो चाहिँ कस्तो भने हाम्रो चाहिँ बिकाउ होइन, यो श्रमदान टिकाउ हुन्छ भन्ने कुरो चाहिँ मैले सोचेको छु।
श्रमदानभन्दा अरू विकल्प छैन देशमा।
छैन, विकल्प छैन, श्रमदान गर्नै पर्छ। आज हेर्नु त विश्वका हरेक मुलुकहरू श्रमदानबाटै नै अगाडि बढेका छन् नि। त्यहाँ पेट्रोल खाने निस्क्यो कि बिना श्रमदान पेट्रोल खाने निस्क्यो? निस्केन नि होइन। त्यहाँनिर चाहिँ तपाईँको विभिन्न तेलका कारखानाहरू खोले, विभिन्न अरू अरू कारखाना खोले, त्यो श्रमदानबाटै गरेका हुन् क्या। त्यहाँ गर्ने मान्छे श्रमिकै हो क्या।
तर हाम्रो देशमा चाहिँ बाहिरदेखि ऋण ल्याएर चाहिँ विकास गर्नुपर्छ भन्ने सिद्धान्त छ होइन?
त्यो कमिसनको खेल हो, कमिसनको खेल हो।
हो हो।
किनभने बाहिरबाट ल्याइयो भने त कमिसन खान पाइयो, यहीँबाट उब्जानी गऱ्यो भने त श्रम गऱ्यो भने त कमिसन खान पाइएन। अनि त्यो कमिसनको मायाले नै उनीहरूले चाहिँ के भनेको छन् भने आफ्नो जिन्दगीलाई, आफ्नो मात्रै परिवार, आफ्नो जिन्दगी बनाउनुको लागि अनि त्यसरी चाहिँ कमिसनबाट चाहिँ बन्छ भन्ने कुरो उनीहरूको सोचाइ भएर चाहिँ त्यस्तो
हजुर। अबदेखि तपाईँको निरन्तर हुनेछ श्रमदान होइन सर?
निरन्तर हुनेछ। यो श्रमदानमा पनि म निरन्तर जोडिनको लागि होइन, एकजना मेरो साथीहरू पनि हुनुहुन्छ होइन, म पहिलादेखि नै यहाँ आबद्ध छु यसमा, तर योचोटि श्रमदानमा चाहिँ यहाँ चाहिँ म पहिलोचोटि आएको, अब निरन्तर हुनेछ।
हुन्छ हुन्छ, धन्यवाद हजुरलाई पनि, हस्, thank you.
धन्यवाद।
हस् ल, यसरी चाहिँ श्रमदान आज धमाधम चलिरहेको छ। तपाईँहरूलाई